आजदेखि 12 बजीबाट कुनै पनि ठाउँमा लोडसेडीङ् हुँदैन। चाहिँ लोडसेडीङ् कुनै पनि इन्डस्ट्रीलाई लोडसेडीङ् नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। लोडसेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोडसेडीङ् हुँदैन, लोडसेडीङ् हुन हामी दिँदैनौँ। तर यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 15-16 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नुपर्ने रहेछ। 8 अरब हामीले 2 रुपियाँमा पनि किनेका छौँ, 2 रुपियाँ 50 पैसामा पनि किनेका छौँ। अस्ति अस्ति हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किनेका हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। तर लामो समयसम्म हामीले सक्दैन। चाइनामा सबै इन्डस्ट्री बन्द भयो कोइलाको कारणले, सबै इन्डस्ट्री बन्द भयो। अहिले पनि त्यहाँ पनि समस्या छ कोइलाकै कारणले। त्यो हुनाले हामी चाहिँ एकदमै कम्फर्टेबल पोजिसनमा रहेछौँ भन्ने चाहिँ यसबाट पनि देखिन्छ। अब हामी हाइड्रो पावरबाटै हामी आत्मनिर्भरता भइरहेछौँ भनेपछि हामीलाई चाहिँ यो इनर्जी सेक्युरिटीको हिसाबले हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई अपर्च्युनिटी पनि हो। तामाकोसी एक दिन बन्द भइदियो, 5-6 दिन त्यो चाहिँ मर्मतमा लाग्यो भने त 1-2 दिनको क्राइसिस त हेर्नुपर्ने हुन्छ नि त। त्यो त्यस्तै क्राइसिस हो यो। यो लोडसेडिङको क्राइसिस होइन, लोडसेडीङ् भएको पनि छैन, लोडसेडीङ् हुँदैन र जति खपत गर्न सकिन्छ हामी दिनेछौँ र केही समय हामीले विद्युत प्राधिकरणले अथवा घाटाको अवस्थामा सरकारले पनि हेर्छ नै होला, हामीले रिक्वेस्ट गरेको पनि छौँ। उद्योग बढ्दाखेरि देशकै इकोनोमी पनि माथि जाने हो। घर घरमा गएर उद्योग क्षेत्रमा गएर हामीले खपत बढाउने कार्यक्रमहरू गरिरहेछौँ, लाइनहरू बनाइरहेछौँ। उद्योगको लागि 132 केभी 220 केभी जुनसुकै भोल्टेजमा चाहे पनि हामी दिन्छु भनेका छौँ। उद्योगले बढाउनै पर्छ। अहिले हामी चाहिँ महँगै भए पनि किनेर हामी दिन्छौँ र केही समयको लागि हो, त्यसपछि सस्तै हुन्छ। नेपालको विद्युत महँगो छैन। नेपालको विद्युत वास्तवमा भनेको अहिलेको क्राइसिसले हेर्ने हो भने हाइड्रो पावर जति सस्तो रिलायबल पावर कुनै पनि देखिँदैन। इन्डियाले इम्पोर्ट गरेको कोलबाट मात्रै नेपालमा सप्लाई गर्न पाइन्छ भनेर इन्डियाको पोलिसीमा छ र इन्डियामा इम्पोर्टेड कोलको चाहिँ धेरै ठुलो सर्टेज पर्यो हैन। अब यो किनभने इन्टरनेसनल अहिले युक्रेन वारदेखि लिएर धेरै समस्या परेको हुनाले सबै मेटेरियलमा पनि समस्या छ र कोलमा पनि अहिले समस्या आयो। हिजोको मात्रै बिडिङमा करिब 4,50,000 मेगावाट आवरको चाहिँ डिमान्डमा सेल चाहिँ करिब 2 लाख मेगावाट our मात्रै सेल हुन सक्यो। भन्नु मतलब सेल बिड चाहिँ आउनै सकेका छैन कोलकै कारणले। त्यो भएको हुनाले हाई प्राइसमा बिड गर्ने भयो। एउटा अघि उहाँले कुरा राखिसक्नु भएको छ, हाम्रो 3टा अप्सन थियो। नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म इम्पोर्ट गरिरहेको भनेको 3टा अप्सन। हामीलाई बर्खाभरि इम्पोर्ट गर्नुपर्ने स्थिति छैन। 8 महिना, करिब करिब 8 महिना हामीलाई इम्पोर्ट गर्नु पर्दैन। 4 महिनादेखि 5 महिना हामीलाई इम्पोर्ट गर्नुपर्छ। अब अर्को 2 वर्ष यो कमिङ ड्राई सिजन र अर्को ड्राई सिजनसम्म हामीलाई केही इम्पोर्ट गर्नुपर्ने स्थिति हुन सक्छ। यो अहिले ड्राइएस्ट सिजन हो, एकदमै ड्राई सिजन। ड्राई सिजन भनेको हाम्रो जेनेरेसन एकदम कम हुने तर डिमान्ड हाई हुने। अब हामीले जुन इम्पोर्ट गरेको कोल भनेको इम्पोर्टेड कोलको चाहिँ हामीले विद्युत इम्पोर्ट गरेको र त्यसमा 3टा अप्सन थियो। पहिलो अप्सन भनेको बायोल्याटरल कन्ट्र्याक्ट थियो। बायोल्याटरल कन्ट्र्याक्ट भनेको एनबिबिएन, इन्डियन गभर्मेन्टको चाहिँ सरकारी कम्पनी एनबिबिएनबाट हामीले 150 मेगावाटको इम्पोर्ट चाहिँ ढल्केबारबाट गर्थ्यौँ र उहाँहरूसँग 1 वर्षको एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्ट चाहिँ 150 मेगावाट हामीले जुनसम्म, अस्ति जुलाईदेखि जुनसम्म, के अरे डिसेम्बरदेखि जुनसम्म हामी इम्पोर्ट गर्ने भनेर 150 मेगावाटको एग्रिमेन्ट थियो। त्यो एग्रिमेन्टको अनुसार यो सेकेन्डमा हेर्नुहोस्, हामीले 4 रुपियाँ 16 पैसामा एग्रिमेन्ट गरेका थियौँ। आइसी हो यो सबै ढल्केबारबाट इम्पोर्ट गर्ने र पिटिसीबाट हामीले टनकपुरबाट 4 रुपियाँ 12 पैसामा इम्पोर्ट गर्ने भनेर एग्रिमेन्ट गरेका थियौँ। एग्रिमेन्ट गरेको अनुसार उहाँहरूको जेनेरेटर भनेको इम्पोर्टेड कोलको जेनेरेटर हो र उहाँहरूले के भन्नुभयो भने एक महिना अगाडि अब इम्पोर्टेड कोलको जेनेरेटरबाट सप्लाई गर्न नसक्ने भयो, अब एक्सचेन्ज मार्केटमा प्राइस एकदम हाई भयो, त्यो भएको कारणले यो दिनै सकिँदैन भनेर उहाँहरूले एक महिना अगाडि नै बन्द गर्नुभयो। तर एनबिबिएनले चाहिँ इन्टरमिटेन्टली 30-40 मेगावाट कहिलेकाहीँ सप्लाई गरिरहेको छ। अब यो 4 रुपियाँ 16 पैसामा हामीले इम्पोर्ट गरिरहेको हो, त्यो चाहिँ बन्द भयो, एक महिना अगाडि नै बन्द भयो होइन। त्यसपछि हामीले हाम्रो दुईवटा अप्सन, एउटा डे अहेड मार्केट आज बिड गरेर आज चाहिँ 10 देखि 12 बजे बिड गऱ्यो भने बेलुकाको 12 बजेबाट हामी अर्को दिनको चाहिँ सुरु हुन्छ। त्यो बिडिङको अप्सन थियो डे अहेड मार्केट। र अर्को चाहिँ बिहारबाट पनि हामीले 6 रुपियाँ 18 पैसामा 132 केबीमा र 6 रुपियाँ 78 पैसामा 33 केबीमा इम्पोर्ट, 33 केबीमा त धेरै छैन तर 132मा हाम्रो कटैया, ट्रकसोल, रामनगरबाट हाम्रो इम्पोर्टको पोइन्टहरू थियो। अब यसबाट हामीले अस्तिसम्म इम्पोर्ट भइ नै रह्यो। हामीलाई के थियो भने हामी राति अथवा दिउँसो चाहिँ यो एक्सचेन्ज मार्केट, डे अहेड मार्केटबाट बिडिङ गरेर लिन्थ्यौँ र तामाकोसी लगायत हाम्रो मिडल मर्स्याङ्दी, मर्स्याङ्दी, कालीगण्डकीको पानी जम्मा गर्थ्यौँ र पिक हामीलाई पुग्थ्यो र हामीलाई एभरेज प्राइस चाहिँ हाम्रो सस्तो पर्थ्यो। हाम्रो एभरेज प्राइस चाहिँ करिब 4.5 रुपियाँको हाराहारीमा पर्थ्यो। त्यो कारण पिकमा हामीले 20 रुपियाँ हुँदा पनि हामीले बिड गरिरहेको थिएन, 8 रुपियाँमा बिड गर्दा पनि परेको थिएन। तर नभए पनि हाम्रो बेस्ट प्राइस चाहिँ 6 रुपियाँ 18 पैसा बिहारको प्राइस पर्थ्यो। अब बिहारको इम्पोर्ट भएको हुनाले हामीलाई त्यति फरक पर्दैन थियो। अब एकैचोटि चाहिँ अब त्यो अप्सन, दुईवटा अप्सनमा हामी काम गरिरहेको हो। अब बिहारले अस्तिको दिनदेखि, हिजो छाडी अस्तिको दिनदेखि प्राइस चाहिँ करिब करिब 20 रुपियाँ, एभरेज प्राइस चाहिँ 12 रुपियाँको हाराहारीमा 11 रुपियाँ 23 पैसा पुग्यो। त्यसपछि बिहारले पनि चाहिँ बेलुका दिन सकिँदैन भन्ने हिसाबले उहाँहरूले पावर कट गर्न थाल्यो। उहाँहरूलाई पनि अप्ठ्यारो छ, उहाँहरूको पनि प्रब्लम छ। उहाँहरूले आफैले पनि 1000 मेगावाटको लोडसेडिङ गरिरहेछ बिहारले अहिले। त्यो हुनाले उहाँहरूले त्यसो भनिसकेपछि अस्तिको दिन बेलुका 11 बजेबाट के अरे 8 बजीबाट प्रब्लम भयो हिजो। अब हामीले त अस्तिको हिजोको लागि त अस्ति नै बिडिङ गरिसकेको थियो, बिड हामीलाई परेको थिएन। त्यो भएको हुनाले त्यो प्रब्लम भयो। प्रब्लम भएपछि हिजोबाट अलिकति इन्डस्ट्रीहरूलाई केही कर्टलमेन्टहरू भएको हो। त्यसले गर्दाखेरि लोडसेडिङ भयो भन्ने जुन हिसाबले आएको छ त्यो चाहिँ सर्ट टर्मको अहिले तत्कालको समस्याले गर्दाखेरि त्यस्तो भयो। अनि हिजो मैले धेरै पत्रकार साथीहरूलाई के भनेको थिएँ भने हिजो राति 12 बजेबाट चाहिँ हाम्रो स्मुथ हुन्छ भनेर भनेको थियो। के बेसिस थियो भने 11 रुपियाँ 23 पैसा चाहिँ त्यहाँको चाहिँ प्राइस थियो, एभरेज प्राइस। हामी 12 रुपियाँमा हालेका थियौँ। हामीले 12 रुपियाँमा हालेपछि 50% त पर्छ भन्ने थियो, 50% पनि परेन। एभरेज प्राइस चाहिँ 15 रुपियाँ 27 पैसा भइदियो। त्यो भएको हुनाले आज पनि हाम्रो केही कर्टेलमेन्टहरू छ, तर दिउँसो चाहिँ बिहारबाट केही करिब 180 280 मेगावाट भएको हुनाले केही इन्डस्ट्रीलाई अहिले प्रब्लम छ, तर हामीले चाहिँ आलो पालो गरेर गरिरहेछौँ। र डोमेस्टिक र अरू कुनै पनि इन्डस्ट्री, साना इन्डस्ट्री र डोमेस्टिक र अरू कुनै पनि चाहिँ कमर्सियललाई हाम्रो लोडसेडिङ छैन, लोडसेडिङ गर्दैनौँ, लोडसेडिङ हुँदैन, इन्डस्ट्रीलाई पनि लोडसेडिङ हुँदैन। तर अहिले इमिडिएट इफेक्ट हो। इमिडिएट इफेक्ट चाहिँ अब जुन क्राइसिस आयो त्यो क्राइसिसको इफेक्ट चाहिँ केही समय आएको हो। अब अहिले आएर हामीले के भनेका छौँ भने यो परिस्थिति कहिलेसम्म रहन्छ त हामीले धेरै छलफल गरेका छौँ। अब 1.5 महिना, अब जेठपछि हाम्रो जेनेरेसन बढ्छ, तामाकोसी करिब 300 मेगावाट हुन्छ, त्यसपछि अरू सबै बढ्छ र हामीलाई यो प्रब्लम पर्दैन। 1.5 महिनादेखि हामीलाई प्रब्लम हुँदैन, हाम्रै जेनेरेसनले पनि पुग्छ, केही अलिकति इम्पोर्ट गर्नु पऱ्यो भने प्रब्लम पर्दैन। असारदेखि त हामीले 400-500 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। त्यो त्यो भएको हुनाले यो सर्ट पिरियडमा 1-1.5 महिनाको लागि अहिले चाहिँ केही सर्टेजहरू भएको हुनाले त्यसलाई म्यानेज कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी कुरा गरिरहेछौँ। आज हामीले आजदेखि 12 बजीबाट कुनै पनि ठाउँमा लोडसेडिङ हुँदैन। चाहिँ लोडसेडिङ कुनै पनि इन्डस्ट्रीलाई लोडसेडिङ नगर्ने गरेर हामीले म्यानेजमेन्ट गरेका छौँ। अब 20 रुपियाँ हाल्यो भने पनि 20 रुपियाँ पर्छ भन्ने छैन, त्यो चाहिँ एभरेज प्राइस चाहिँ 15 रुपियाँ आउन पनि सक्छ, 12 रुपियाँ आउन पनि सक्छ। हामीले पाउने भनेको त्यो इलेक्ट्रोनिकली फिक्स हुने एमसिबी भन्छ, मार्केट क्लियरिङ प्राइस नै पाउने हो। हामीले 20 रुपियाँ कोट गऱ्यो भने 20 रुपियाँ तिर्नु पर्दैन, हामीले जुनमा मार्केट क्लियरिङ प्राइस हुन्छ त्यो तिर्ने हो। डिफ्रेन्ट टाइममा डिफ्रेन्ट प्राइस हुन्छ, त्यो भएको हुनाले त्योभन्दा कम पनि आउन सक्छ। त्यो हुनाले आजको प्राइस हाम्रो सबै पर्छ र बिहारले पनि सपोर्ट गरिरहेछ। दिउँसो चाहिँ सोलरको भनेर उहाँहरूले दिउँसो फुल्ली सप्लाई गर्नुभएको छ, करिब 300 मेगावाट आइरहेछ। हामीलाई आजको दिन चाहिँ चाहिने भनेको एभरेजमा 300 मेगावाट भयो भने हाम्रो सिस्टम म्यानेज हुन्छ, 300देखि 350 मेगावाट भयो भने हाम्रो सिस्टम म्यानेज हुन्छ। त्यो भएको हुनाले अहिले हामीले करिब 30% इम्पोर्ट गरिरहेको हो इनर्जीको टर्म्समा भन्दाखेरि यो 3-4 महिना। अरू बेला त हाम्रो यो आर्थिक वर्षको अस्ति चाहिँ पुस माघसम्मको इम्पोर्टको प्राइस चाहिँ हाम्रो करिब करिब 4 अरबको हाराहारीमा, 3 देखि 4 अरबको हाराहारी मात्रै छ। र हामीले यस वर्षको प्रोजेक्सन भनेको 7 अरबदेखि 8 अरब मात्रै हाम्रो इम्पोर्ट हुन्छ भन्ने प्रोजेक्सन हो। तर यो प्राइस एकदमै हाइक भएको हुनाले करिब करिब 10 अरबको हाराहारीमा पुग्छ होला। लास्ट इयर त्यो चाहिँ करिब 25-26 अरबको हाराहारीमा इम्पोर्ट थियो, यसपालि हाम्रो त्यो इम्पोर्ट हुँदैन, यो त्यो 2-3 महिना मात्रै हो। त्यो भएको हुनाले यो लोडसेडिङै हुन थाल्यो कि भन्ने जुन किसिमले बाहिर चाहिँ आएको छ, लोडसेडिङ हुँदैन, लोडसेडिङ हुन हामी दिँदैनौँ। तर यो इन्डस्ट्रीलाई यही प्राइस चाहिँ रहिरह्यो, अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 15-16 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नुपर्ने रहेछ, 8 अरब। र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोट गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट बेहोर्नुपर्छ। अब त्यति गरेर पनि हाम्रो इन्डस्ट्रियल ग्रोथ चाहिँ इन्डस्ट्रीलाई इफेक्ट नपरोस् भनेर हामीले सपोर्ट, किनभने हामीले 2 रुपियाँमा पनि किनेका छौँ, 2 रुपियाँ 50 पैसामा पनि किनेका छौँ। अस्ति अस्ति हामीले राति 1 रुपियाँ 90 पैसामा पनि किनेका हो र एभरेज प्राइस हाम्रो 3 रुपियाँ पनि परेकै हो। र वर्षभरिको एभरेज गर्दाखेरि हामीलाई 5-6 रुपियाँ पर्ला। तर सर्ट पिरियडमा हामीलाई महँगै भए पनि इन्डस्ट्रीलाई सपोर्ट गरौँ भन्ने हिसाबले हामीले त्यो स्ट्राटेजी ल्याएका छौँ। तर लामो समयसम्म हामीले सक्दैन त्यो। हामीले चाहिँ सरकारलाई पनि र अघि भर्खरै पनि हामीले एफएनसिसिआई, सिएनआईदेखि लिएर यो चाहिँ सिमेन्ट इन्डस्ट्रीका र आइरन इन्डस्ट्रीका सबैलाई बोलाएर, उद्योगी साथीहरूलाई बोलाएर भर्खर म मिटिङ सकेर आएको। र यस्तो क्राइसिसको बेलामा तपाईँहरूले पनि चाहिँ सपोर्ट गरिदिनु पर्यो, किनभने यो प्राइस जुन किसिमले हाइक भएको छ त्यो अवस्थामा हामीले कहाँबाट चाहिँ कसरी चाहिँ कोअपरेट गर्न सकिन्छ भने उहाँहरूसँग छलफल भएको छ, एकदम पोजिटिभ छलफल भएको छ। अर्थमन्त्रीज्यूसँग छलफल भएको छ, उहाँहरू पनि अर्थमन्त्रीज्यूसँग जाँदै हुनुहुन्छ। र अहिले हाम्रो मन्त्रीज्यूले पनि इन्डियाको हाम्रो बाइल्याटरल कन्ट्र्याक्टमा के गर्न सकिन्छ भनेर उहाँले पनि अहिले छलफल गर्दै हुनुहुन्छ। त्यो भएको हुनाले यो एक हप्ताभित्र केही न केही त हुन्छ, तर भएन भने पनि हामी लोड कर्टेलमेन्ट चाहिँ एक हप्ताको लागि चाहिँ सर्ट टर्मको लागि हामी प्राइस हाई नै भए पनि लामो समय त यो जान सक्दैन, यो जाँदैन पनि होला, तर सर्ट टर्मको लागि भए पनि चाहिँ मिलाउँ भनेर हामी त्यसरी पनि गएका छौँ। हाम्रो टोटल एभरेज कस्ट चाहिँ सस्तो नै पर्छ र अहिलेको प्राइस चाहिँ एकदमै महँगो भए पनि। र अहिलेको स्थिति भनेको चाहिँ वास्तवमा अघि तपाईँलाई प्रेजेन्टेसन गरेँ। अब अहिले यो रिजनमा श्रीलङ्कामा करिब करिब 7 घन्टाको लोडसेडिङ डिक्लेयर गरेको छ। अब चाहिँ टाटाले इन्डियामा चाहिँ यो कोलको सर्टेजको कारणले एक दिन दुई दिनको लागि मात्रै कोल बाँकी छ।
र 2 दिन, 1 देखि 2 दिन मात्रै बाँकी, 20 दिन स्टक हुनुपर्नेमा त्यो भएको हुनाले टाटाले चाहिँ दिल्लीमा लोडसेडीङ् हुनसक्छ, लोड कर्टलमेन्ट हुनसक्छ भनेर थ्रिटेन दिइरहेको अवस्था छ। र पाकिस्तानमा त 15-16 घन्टाको लोडसेडीङ् छ। त्यो हुनाले यो स्थितिमा र अस्ति तपाईँले सुन्नुभएको होला, एक महिना चाइनामा सबै इन्डस्ट्री बन्द भयो, कोइलाको कारणले सबै इन्डस्ट्री बन्द भयो। अहिले पनि त्यहाँ पनि समस्या छ कोइलाकै कारणले। त्यो हुनाले हामी चाहिँ एकदमै कम्फर्टेबल पोजिसनमा रहेछौँ भन्ने चाहिँ यसबाट पनि देखिन्छ। अब हामी हाइड्रो पावरबाटै हामी आत्मनिर्भरता भइरहेछौँ भनेपछि हामीलाई चाहिँ यो इनर्जी सेक्युरिटीको हिसाबले हामी एकदमै कम्फर्टेबल पोजिसनमा छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई अपर्च्युनिटी पनि हो। अब यो लङ टर्ममा गयो, असार साउन भदौ, किनभने गर्मीमा चाहिँ इन्डियामा डिमान्ड बढ्ने हो, सबै कुरा बढ्ने हो। अब असार साउन भदौ असोजमा गयो भने यदि हामीले त्यो मार्केटमा हामीले 500 मेगावाटको इलेक्ट्रिसिटी चाहिँ सेल अपर्च्युनिटी सबभन्दा हाम्रो ठुलो कुरा हो, ठुलो कुरो त्यो अपर्च्युनिटीको रूपमा पनि हेर्नुपर्छ। अहिले सर्ट टर्ममा हामीलाई क्राइसिस भयो भने पनि त्यो हामी म्यानेज गर्छौँ, तर त्यो चाहिँ अपर्च्युनिटी चाहिँ ठुलो छ। अहिले उद्योगीय साथीहरूले चाहिँ हामीलाई अघि भर्खरै भन्नुभएको थियो, अब चाहिँ हाम्रो प्राइस जुन हाम्रो कस्ट अफ सेल्स हामी चाहिँ अहिलेसम्मको अवस्थामा हामीले किनेर जुन कस्ट अफ सेल्स हाम्रो चाहिँ पर युनिटमा पर्छ त्यो करिब करिब 10 रुपियाँ पर्छ। र उद्योगीको साथीहरूलाई हामीले करिब करिब एभरेज टोटल कन्ज्युमरलाई हामीले 9 रुपियाँ 90 पैसामा दिँदो रहेछौँ। र यसपालिको अहिलेसम्मको अस्ति प्राइस अलिकति घटेको छ, करिब करिब 9 रुपियाँको प्राइस हामीले बेच्छौँ, एभरेजमा 9 रुपियाँमा बेच्छौँ। जबकि अहिले हामीले 38 रुपियाँमा बेच्नु पर्यो भने त्यसको प्राइसको डिफ्रेन्स त तपाईँहरूले हेर्नुहोला। तर यसलाई लङ टर्ममा त सकिँदैन, सस्टेन त हुँदैन, यो लङ टर्मलाई हेर्नु हुँदैन। सर्ट टर्ममा हामी के चाहन्छौँ भने कन्ज्युमरको कन्फिडेन्स लेभल बढोस् र इन्डस्ट्रीलाई हामीले करिब करिब यो 5 महिनामा 500 मेगावाटभन्दा लोड स्वीकृत गरेर, बढी लोड स्वीकृत गरेर अहिले 300-400 मेगावाटको त चाहिँ लोडै बढेको छ इन्डस्ट्रीको। यो लोड चाहिँ बढ्दै जाओस्। अहिले पनि हाम्रो कामको कुरा भनेको लोड बढाउनु नै हो, लोडलाई जति सक्दो बढाउने हो। इमिडिएटली 2 महिनापछि हाम्रो चाहिँ स्पिल हुँदैछ र ड्राई सिजनको चाहिँ जुन प्राइस छ अहिले यो करिब करिब 15-20 वर्षपछिको एउटा क्राइसिस आएको छ। यो सधैँ क्राइसिस हुँदैन, यो क्राइसिसलाई हेरेर हामी चाहिँ सप्लाई गर्न सकेनौँ, त्यही भएर चाहिँ लोड कसरी बढ्ने भन्ने कुरा होइन। अहिले पनि हामी लोड बढाउने नै हो, लोडसेडीङ् हुँदैन। लोडसेडीङ् काहीँ यो इमिडिएट क्राइसिस हो। अब तपाईँको कालीगण्डकी के अरे तामाकोशी चाहिँ एक दिनमा बन्द भइदियो भने के हुन्छ त? एक दुई दिन त क्राइसिस आउँछ नि त। तामाकोशी चाहिँ सधैँ मसिन हो चलिरहन्छ भन्ने छैन नि। तामाकोशी एक दिन बन्द भइदियो, 5-6 दिन त्यो चाहिँ मर्मतमा लाग्यो भने त एक दुई दिनको क्राइसिस त हेर्नुपर्ने हुन्छ नि त। त्यो त्यस्तै क्राइसिस हो यो। यो लोडसेडिङको क्राइसिस होइन, लोडसेडीङ् भएको पनि छैन, लोडसेडीङ् हुँदैन र जति खपत गर्न सकिन्छ हामी दिनेछौँ र केही समय हामीले विद्युत प्राधिकरणले अथवा घाटाको अवस्थामा सरकारले पनि हेर्छ नै होला, हामीले रिक्वेस्ट गरेको पनि छौँ। उद्योग बढ्दाखेरि देशकै इकोनोमी पनि माथि जाने हो र उद्योगी साथीहरूलाई पनि तपाईँहरूबाट पनि केही चाहिँ कन्ट्रिब्युसन सपोर्ट हुन्छ भने गरौँ भनेर हामीले रिक्वेस्ट गरेका छौँ। अब बाँकी कुरा चाहिँ अब मैले धेरै कुरा राखिसकेँ। अब अहिलेको स्थितिमा हामी चाहिँ नेपालको विद्युत अहिले जुन हिसाबले हामी तामाकोशी आइसकेपछि एकदमै कम्फर्टेबल पोजिसनमा थियौँ। तामाकोशी 456 मेगावाट अहिले पनि चल्छ बेलुका राति, तर तामाकोशी चलाउनलाई हामीले केही इम्पोर्ट गरेर राति त्यो पानी फिल गर्नुपर्छ। बेस लोड अहिलेको बेस लोड भनेको 1150 मेगावाट जति छ मिनिमम लोड। त्यो भएको हुनाले अहिले हामी केही प्रोजेक्टहरू 200 मेगावाट जतिको प्रोजेक्ट असारसम्ममा आउँदैछ, थप प्रोजेक्टहरू आउँदैछ र त्यो गर्दाखेरि 2300-2400 मेगावाट हाम्रो यसपालिमा चाहिँ जेनेरेसन क्यापासिटी हुन्छ। 2000 मेगावाट नै हाम्रो लोड बढ्यो भने पनि हामीसँग 400-500 मेगावाट चाहिँ अहिले हामीले एक्सपोर्ट गर्न चाहिँ मिल्ने चाहिँ पावर छ।
र हामीले करिब करिब 800 मेगावाटको चाहिँ इन्डियामा एक्सपोर्ट गर्ने, यो ड्राई सिजनमा इन्डियामा एक्सपोर्ट गर्ने भनेर 800 मेगावाटको 6वटा हो कि 7वटा प्रोजेक्ट हामीले मिनिस्ट्री अफ पावर, इन्डियाको मिनिस्ट्री अफ पावरमा हामीले सबमिट गरेका छौँ। उहाँले पोजिटिभली त्यसको चाहिँ रिभ्यू गरिराख्नु भएको छ। हामीलाई लाग्छ यो वर्ष अस्ति जेएसी मिटिङमा पनि यो कुरा भएको छ र उहाँले पोजिटिभली यो ड्राई सिजनभन्दा अगाडि यो कुराहरू क्लियर हुन्छ भनेर हामीलाई चाहिँ यो कमिटमेन्ट दिनुभएको छ। अब यो ड्राई सिजनमा हामीलाई बढी भएको इनर्जी चाहिँ हामी एक्सपोर्ट गर्न पनि सक्छौँ, त्यसबाट हामीलाई धेरै बेनिफिट हुन्छ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो कुरा चाहिँ के हो भने जसरी पनि नेपालमा खपत बढाउने, अहिले चाहिँ क्राइसिस भयो भनेर खपत बढाउनु हुँदैन भन्ने मेसेज चाहिँ जानु हुँदैन। यो क्राइसिस कुनै बेला आउँछ तर खपत बढाउने नै हो। हाम्रो चाहिँ 6000 मेगावाट जेनेरेसन प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने यो खपत नबढाइकन खपत आज बढाऊ भनेर आजै बढ्दैन, आज खपत बढाऊ भनेर पोलिसी ल्यायो भने एक वर्षपछि बढ्छ। त्यो कारण खपत बढाउने नै हो, हामीले खपतै गर्ने हो, एक्सपोर्ट गर्ने भन्दा खपत कसरी बढाउने भन्ने लाइनमा हामी लागिरहेछौँ। उद्योगको चाहिँ घर घरमा गएर, उद्योग क्षेत्रमा गएर हामीले खपत बढाउने कार्यक्रमहरू गरिरहेछौँ, लाइनहरू बनाइरहेछौँ। उद्योगको लाई 200 के अरे 132 केबी, 220 केबी जुनसुकै भोल्टेजमा चाहे पनि हामी दिन्छु भनेका छौँ। उद्योगले बढाउनै पर्छ। अहिले हामी चाहिँ महँगै भए पनि किनेर हामी दिन्छौँ र केही समयको लागि हो, त्यसपछि सस्तै हुन्छ। नेपालको विद्युत महँगो छैन। नेपालको विद्युत वास्तवमा भनेको अहिलेको क्राइसिसले हेर्ने हो भने हाइड्रो पावर जति सस्तो रिलायबल पावर कुनै पनि देखिँदैन। त्यो भएको हुनाले आगामी दिनमा पनि लोडसेडिङ हुँदैन। अलिकति तपाईँहरूले मिस चाहिँ इन्फर्मेसन अथवा चाहिँ यो मिडियामा लोडसेडिङ भयो, लोडसेडिङ चाहिँ हुन थाल्यो भन्ने मेसेज गएको जस्तो मैले फिलिङ गरेर हामीले हाम्रो टिमले यो चाहिँ पत्रकार सम्मेलन पनि गरेका हौँ। यो कुनै बेलाको क्राइसिस हो, कुनै पनि बेला यो हुनसक्छ। कालीगण्डकी मेरो कुनै बेला चाहिँ वास आउट हुनसक्छ, बिग्रिन सक्छ, मिडल मर्स्याङ्दी बिग्रिन सक्छ, पावर हाउस बिग्रिन सक्छ। चाइना जस्तो कन्ट्रीमा जबकि 14 लाख मेगावाटको चाहिँ डिमान्ड भएको ठाउँमा 20 लाख मेगावाटको जेनेरेसन क्यापासिटी थियो चाइनामा, कोलको कारणले सबै इन्डस्ट्री बन्द गर्नुपर्ने स्थिति आयो। त्यो त कुनै बेला चाहिँ ग्लोबल क्राइसिस आएको हो। त्यो ग्लोबल क्राइसिसको बेलामा नेपाललाई पनि अलिकति इफेक्ट भएको छ। अझ हामी त धेरै इफेक्टेड छैनौँ। त्यो भएको हुनाले यो परिस्थितिलाई बुझेर तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ इन्फर्मेसनलाई डिसेमिनेट होस् भनेर आजको पत्रकार सम्मेलन राखेको हो। र मैले यति भन्दै तपाईँहरूको कुनै जिज्ञासा छ भने फेरि पनि म हाम्रो टिम छँदैछ, हामी छलफल गरौँला। धन्यवाद।
इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरू एज वेल एज भारतबाट हामीले के कसरी पावर इम्पोर्ट गरिरहेका छौँ र अहिले विगतको यो 2-4 दिन यता हाम्रो सिस्टममा केही समस्याहरू आएको तपाईँहरूलाई जानकारी मैले गराएको पनि छु। विभिन्न साथीहरूले इभन मिडियाबाट डाइरेक्ट इन्डाइरेक्टली कम्युनिकेसनबाट प्राय तपाईँहरूलाई जानकारी नभएको होइन, तर पनि रियालिटी अहिले वास्तविक के छ, हामीले एनर्जी कसरी म्यानेजमेन्ट गरिरहेका छौँ, पिक कसरी म्यानेजमेन्ट गरिरहेका छौँ, हाम्रा सोर्सहरू कस्ता छन् र हामीले कसरी चलाएको छौँ भन्ने कुरा हामीले एउटा स्लाइडहरू, एउटा के प्रेजेन्टेसन स्लाइडहरू बनाएका छौँ, जसले गर्दा तपाईँहरूलाई वास्तविकता हाम्रो सिस्टमको रियालिटी पिक्चरहरू तपाईँहरूलाई जानकारी हुन्छ भन्ने मैले आश गरेको छु र म त्यो प्रत्येक स्लाइड्सहरू तपाईँहरूलाई प्रेजेन्ट गर्दै जाँदैछु। यो चाहिँ हाम्रो एनर्जी डिमान्ड सिनारियो हो र अहिले हाम्रो सिस्टममा खास गरिकन करिब करिब 31,000 मेगावाट our चाहिँ हाम्रो सिस्टममा प्रोजेक्सन भइसकेको छ हाम्रो सिस्टममा। र खास गरिकन हामीले भारतबाट करिब 12,000 मेगावाट our चाहिँ इम्पोर्ट गर्छौँ र बाँकी चाहिँ नेपाल विद्युत प्राधिकरण र इन्डिपेन्डेन्ट पावर प्रड्युसर्सहरूको संयुक्त जेनेरेसनबाट हाम्रो सिस्टम अहिलेसम्म चलिरहेको छ। र यसमध्येमा पनि खास गरिकन 12,000 मेगावाट our जुन हामीले भारतबाट इम्पोर्ट गरिरहेका छौँ, त्यसमध्ये बिहारको 132 केबीको कटैया सर्क्युट, 132 केबीको रक्सौल सर्क्युट, 132 केबीको रामनगर सर्क्युट र साथै हामीले 132 केबीको टनकपुर सर्क्युटबाट हामीले भारतबाट इम्पोर्ट गरेको छौँ भनेदेखि 400 केबी प्रसारण लाइन ढल्केबर मुजाफुरबाट हामीले विद्युत आयात गर्दैथ्यौँ। तर लास्ट यो पिक्चर चाहिँ स्मुथली नै थियो, ब्याकै अहिलेकै पुरानो। यो अहिले जुन तपाईँले ग्राफ देखिराख्नु भएको छ, यो अगाडिको तपाईँले स्मुथली माथि गइराखेको थियो, एकैचोटि यो ग्राफ चाहिँ तल झरेको छ। र यो खास गरिकन के भने हामीले लामो समयदेखि नै भारतको मुजाफुर लाइनबाट इन्टरनेसनल मार्केट, इन्डियन एनर्जी मार्केटबाट चाहिँ पावरहरू चाहिँ सधैँ डेली बेसिसमा बिडिङ गरेर पावरहरू किनिराखेका थियौँ। करिब 450 मेगावाटसम्म हामीले दैनिक इम्पोर्ट गर्दै थियौँ। र यो खास गरिकन यो 3-4 दिनदेखि अघि एमडी साहबले पनि केही ब्रिफिङ गरिसक्नु भएको छ, 3-4 दिनदेखि यो जुन तपाईँले टपको ग्राफलाई देख्नुहुन्छ एकैचोटि तल घर खसेको छ। र यो खास हामी डेली बिडिङ गर्थ्यौँ र स्मुथली हाम्रो सबै चिज नर्मल हुँदै थियो। र खास गरिकन इन्डियन एनर्जी एक्सचेन्जमा चाहिँ प्राइस चाहिँ एकदमै ठुलो रेडिकल चेन्ज भयो, एकदम अप स्ट्रिममा गयो। हामीले 2-3 दिनदेखि जस्तो 8 रुपियाँ भारूमा बिड गर्दाखेरि त्यो प्राइसमा पनि हामीले थोरैवटा ब्लक, जम्मा 96वटा ब्लकमा हामीले दैनिक पावरहरू किन्छौँ दैनिक, र त्यसमध्येमा पनि कहिले एकचोटि 10वटा ब्लक पर्यो र त्यसपछि 8 रुपियाँबाट पनि हामीले नपरेपछि 12 रुपियाँ भारूमा हामीले हिजो बिड गऱ्यौँ र त्यसको पनि फेरि 12वटा मात्र ब्लक पर्यो, तर एभरेज प्राइस 15 रुपियाँ 27 पैसा भारू चाहिँ भारतमै पर्यो र त्यसको प्राइस यदि नेपालमा क्यालकुलेसन गर्ने हो भने हामीलाई 28 रुपियाँ नेहरू पर्थ्यो। र आजदेखि चाहिँ फेरि हामीलाई कार्यकारी निर्देशकले निर्देशन दिनुभएको हुँदाखेरि हामीले 20 रुपियाँ भारू करिब करिब त्यो भनेको नेपाली प्राइस चाहिँ 38 रुपियाँ पर युनिट पर्छ। र त्यसरी आजदेखि हामी भरे 12 बजेर 15 मिनट जाँदा गएपछि चाहिँ हाम्रा सबै सिस्टमहरू नर्मल हुन्छन् र करिब त्यसबाट हामीले 7000 मेगावाट our चाहिँ अहिले हामी इम्पोर्ट गर्छौँ टेन्टाटेटिभली। त्यो कति आउँछ र कति पर्छ त्यो त थाहा छैन, तर हामीले आज फुल रेटमा बिट गरेको छौँ र यो अब सायद मलाई लाग्छ त्यो हिसाबले चाहिँ हाम्रो नर्मल हुन्छ। र यो 3 दिन चाहिँ हाम्रो बिडिङहरू नपरेको हुँदाखेरि चाहिँ अलिकता औद्योगिक लोडहरू हामीले काहीँनिर चाहिँ घटाउनु परेको बाध्यता हो। अर्को जानुहोस् त। र यो एनर्जी इम्पोर्टको सिनेरियोज हो, यो तपाईँले देखिसक्नु भएको छ र यो सबै हामीले डेली पिक्चराइज तपाईँहरूलाई गरेकै छौँ। यो त हाम्रो ओभरअल एनर्जी इम्पोर्टको सिनेरियो भारतबाटकै हो। अर्को र यसमा त अब सबै प्राइसहरू जस्तो अघि हामीले भन्यौँ भारतबाट पनि हाम्रो 196वटा ब्लकमा हामीले डिफ्रेन्ट रेटबाट अप्लाई गर्छौँ र यो 2-4 दिनदेखि चाहिँ अलिकता समस्या भएको र हामीले बिडिङ गरेको प्राइसहरूले नपरेको हुँदाखेरि यो समस्या आएको हो। र आजदेखि सायद हामीले सबै 38 रुपियाँ नेपाली पैसामा चाहिँ हामी पर युनिट चाहिँ डिएम ढल्केबर मुजाफुरबाट चाहिँ हामी किन्छौँ। Next slide. र यो खास गरिकन यही हो, ढल्केबर मुजाफुरबाट चाहिँ हामीले भारतबाट किनेको चाहिँ यो ग्राफ तपाईँहरूले देख्नुहुन्छ। र यो अहिले एकदमै तल झरेको कारण चाहिँ हामीले एउटा चाहिँ यो खास गरिकन अस्ति होलीको बेला चाहिँ पावर एकदमै तल हाम्रो डिमान्ड कम भएर हो र अरू बाँकी चाहिँ यो अर्को जुन तल झरेको तपाईँले देख्नुहुन्छ, हामीले बिड गर्दाखेरि 8 रुपियाँ भारूमा बिड गर्दाखेरि 11 रुपियाँ समथिङ पर्यो र त्यसपछि फेरि 12 रुपियाँमा बिड गर्दा एकैचोटि 15 रुपियाँ 27 पैसा, त्यो भनेको हामीलाई हाम्रो ओभरअल अन्य कस्टहरू जोड्दाखेरि करिब 28 रुपियाँ पर्छ। र आजदेखि चाहिँ हामीले त्यो नपरेको हुँदाखेरि चाहिँ अब 20 रुपियाँ भारू, त्यो भनेको करिब नेपाली 38 रुपियाँ पर युनिट कस्टमा चाहिँ आजदेखि हामीले भारतबाट बत्ती आयात गरेर नेपालको औद्योगिक क्षेत्रमा सुचारू रूपले पावर सप्लाई गर्छौँ। अर्को स्लाइड। यो टनकपुरबाट हो, सेम नै टनकपुर डिएम लाइनबाट एउटै पिक्चर छ, तर हामी त्यहाँबाट पनि 50-60 मेगावाट चाहिँ आइएक्सबाट त्यही 38 रुपियाँमा पावर किन्दैछौँ। यो कटैयाबाट चाहिँ फेरि हामीले 132 केबीबाट लिएको हो र अहिले चाहिँ हामीले कटैयाबाट धेरै नै इम्पोर्ट गरेको छौँ, किनभने डिएमको सेड्युलहरू हामीलाई नपरेको हुँदाखेरि हो। र अहिले त्यो अवस्थाको कटैया, रक्सोल र अर्को रामनगरको एउटै पिक्चर छ, यो हाम्रो 132 केबीको सर्क्युटहरू हो। अर्को स्लाइड। र डिएमबाट चाहिँ अहिले तपाईँहरूलाई सबैभन्दा सेन्सिटिभ खास गरिकन के हो भने हामीले डिएममा जति पनि पावरहरू अप्लाई गरेको थियौँ, यो पछाडि यतातिर तपाईँले देख्नुहुन्छ यो 7 चैत्र, 6 चैत्र, 5 चैत्रमा चाहिँ हामीले जति अप्लाई गरे पनि धेरै कम बिडहरू, 8 चैत्रमा चाहिँ हामीले अप्लाई गरेको बिडमा चाहिँ 96वटा ब्लकमा 12वटा 10वटा मात्र परेको हुँदाखेरि यो क्राइसिस आएको र प्राइस चाहिँ एकदमै माथि गएको हुँदाखेरि यो समस्या आएको। र आजको बिड अब भरे 12 बजेर 15 मिनट गएपछि चाहिँ हामीले सबै 38 रुपियाँमै नेपाली करेन्सीमा बिड गरेको हुँदाखेरि हामीलाई आशा छ हामीले अप्लाई गरेको सबै बिडहरू पर्छ र हाम्रो औद्योगिक क्षेत्रमा सुचारू रूपले सप्लाई पुग्छ। अर्को स्लाइड। र यो टोटल आइएक्सको क्यारेक्टरिस्टिक यस्तो छ। अहिले प्राइस चाहिँ तपाईँले देख्नुहुन्छ यो माथि एकदमै हाइक छ, 20 रुपियाँ भारू चाहिँ भारतको बजारको म्याक्सिमम प्राइस हो र तल्लो चाहिँ एभरेज प्राइसको ग्राफ हो। नेक्स्ट।